कहिले पनि डर देखाउनु भएन। कहिले पनि। म फेल भएँ, घुस खुवाएर पास गराउनु भयो, सर्टिफिकेट किनेर पास गराउनु भयो। उहाँको लागि इज्जत ठुलो थियो, तर छोरोप्रतिको संस्कार र छोरोको ज्ञान मेरो बाबालाई कहिले पनि थिएन। तसर्थ श्रीमान मेरो बाउलाई भित्र जेलभित्र राख्नुहोस्, किनकि पापी मेरो बाउ हुन्। यी त बाउ त मरेर जालान्, तर मेरो जिन्दगी बिगारे श्रीमान, यिनलाई अझै ठुलो दण्ड दिनुहोस् श्रीमान। मलाई यहाँ नपिटेर राख्नुभयो, तर मेरो बाउलाई पिटेर राख्नुहोला। यदि छोड्नुभयो भने बाहिर गएर अरूलाई बताउन् आफ्नो सन्तानलाई यस्तो गर्नु हुँदो रहेनछ भनेर, किनकि मेरा बाउ पापी हुन्, जिउँदै मारेर गए मलाई। अब म बाँचेको जिन्दगी कसरी बाँच्छु? कख नजान्दै 3 कक्षा पास गराए मलाई, अहिले मेरो ज्ञान कुनै छैन। मेरो बाउले एसएलसीसम्मको सर्टिफिकेट छ, तर मेरो ज्ञान केही पनि छैन। त्यसै गरेर यो बाउ साह्रै पापी हुन् नभन्दै छोराको मर्जी भन्यो बाउ चाहिँ, छोरा मैले तिमीलाई माया गरेको छोरा, तपाईँ जस्तो बाउ हुनुभन्दा शत्रुलाई पनि तपाईँ जस्तो बाउ नपरोस्। अब मलाई छोरा नभन्नुहोस्, कर्तव्यले निभाउनु पर्छ। बाबाको कार्य के हो? छोराप्रतिको उत्तरदायित्व भाव, उत्तरदायी भाव तपाईँले निभाउनु भएन, तसर्थ तपाईँले छोरा भन्ने अधिकार गुमाउनु भयो। आजको दिनदेखि तपाईँले मलाई छोरो नभन्नुहोस्। हवस् हुन्छ, एकपटक सुध्रिने अवसर दिउँ। दिन रात गरेर 20 वर्ष भयो, 10 वर्षसम्म थुनियो, 20 वर्षको थियो, 30 वर्ष भइसक्यो, अब त अलि सचेत होला भनेर छोरोलाई छोडिदिए, बाउलाई थुनियो। कहिले कहीँ दान पुण्य धर्म केही पनि गर्दैन त्यो बाउले। धर्म जानेको भए पो हो भन्थे सबै। हेर्नुहोस्, त्यो भएको हुनाले सन्तानको नाममा कमाइदिएको सम्पत्ति, जसले सन्तानलाई सम्पत्ति कमाइदिन्छ त्यो जतिको पापी बा कोही पनि होइन। ज्ञान कमाइदिनुहोस्, सन्तानले पढ्छ भने चाहिँ सर्वस्व बेचेर पढाउनुहोस्, पढाउनुहोस्। तर कतिसम्म पढाउने भन्दा पहिले पहिले 8 कक्षा भन्थे, अहिले 10 कक्षासम्म मात्रै छोराछोरीलाई पैसा घरबाट पे गरेर पढाउनुहोस्। पत्रिका बेचेर पढ, के फुटपाथमा गएर त्यो सिसी बोतल फलामका टुक्रा टिपेर गएर बेचेर पैसा ल्याएर कापी किनेर पढ। धनको मूल्य तैँले बल्ल थाहा पाउँछस्। दिनुहोस् दुःख, दुःखबाट सङ्घर्षबाट बल्ल ज्ञान आर्जन गरियो भने त्यो आर्जन गरेको ज्ञानमा मूल्य हुन्छ। यहाँ तपाईँले थाहा पाउनु भएको छ, मैले त थाहा पाएको छैन। देशभरिको अरबौंपतिको छोरोले नेपाल टप गर्यो अरे भन्नुभएको सुन्नु भएको छ कहिले? सुन्या छ? विश्वभरिका धनीहरू, विश्वभरिका विद्वानहरू, नेपालकै इतिहास हेर्नुहोस् कति छन् कति छन्। यही हाम्रा साहित्यकार झमक कुमारी, त्यसै गरेर नाट्यकार हरिवंश, मदन कृष्ण, धेरै धेरै कति छन् कति उदाहरण नेपालमा। तैपनि तपाईँले नाति पनातिलाई सम्म सम्पत्ति चापेको चापे गर्नुहुन्छ, किन भन्दा भोलि तपाईँलाई त्यो के हुन्छ, त्यही सम्पत्तिले पिरोल्छ। तिमीले सम्पत्ति त कमायौ तर संस्कार कमाउन सकिनौ। मेरा बाले फलानु ठाउँमा दान गरेका थिए भनेर हजुरबाले दान गरेको ठाउँमा गएर छोरोले गर्व गरोस्। हामीले पनि दिएका थियौँ, केही 2 रुपियाँ दिएका थियौँ, त्यहाँ कोष बनेको छ अरे। यो कोषको सुरुवाती खण्डमा त हामीले दिएको 10,000, हामीले दिएको 20 लाख, हामीले दिएको 1 लाख रुपियाँ मूल्यवान थियो नि त, अहिले पो करोडौँ भयो होला खातामा। हेर्नु, सुरु सुरुमा दिएको हामीले हो भनेर तपाईँले भन्न पाउनुहुन्छ। यहाँ तपाईँले दिएको पैसा हामीले खर्च गर्ने होइन, नितान्त अक्षय कोषमा राख्ने। हामीले हजुरले त्यो रकमको आकार अनुसार दिएको रकम यहाँ दान तपाईँलाई सम्मान गरेर अन्य अलि ठुलो रकम दिनुभयो भने सचिवालय मात्रै नभएर हाम्रो संस्थाको अभिलेख राख्ने भनेका छौँ। हामी मरेर गए पनि फलानु फलानुले दिएको हो भनेर 1जना, 2जना, 4जना, 6जनाको नाम राखिसके पछाडि उसको छोरो नाति पनातिले पनि के गर्छ त भन्दा देख्न आउँछ, मेरा बाबाले दान गरेका थिए भनेर। हेरोस्, सिकोस्। त्यो भएको हुनाले हेर्नुहोस्, हाम्रा जिजुबाले लमैबाट भालुवाङ जाने बेलासम्म ठाउँ ठाउँमा रोपिदिएका बर पिपलका हावा अहिले हामीले खान्छौँ। कसका बाले रोपिदिए भन्ने थाहा छैन, तर बाटोमा हिँड्ने सबैले शीतलता पाएको छ कि छैन? तपाईँले रोप्नुहोस् यो वृक्ष, यो जरो हाल्नुहोस् एक थोपा भए पनि पानी, अनि अलिकति भएछ भने कोही प्यासु भएर एक थोपा पानी खान नपाएर मर्न लागेकोलाई त्यही एक थोपा पानी मूल्यवान बन्नेछ। तसर्थ आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य निभाउँ, अभिभारा निभाउँ।
किनकि यो अहिलेको समाज हामीले बनाउने हो, अर्काले के गरिदिन्छ भन्ने छोडिदिनुहोस्। यहाँ लाभको अपेक्षा कसैलाई छैन। यहाँ म मेरो तर्फबाट, संस्थाको तर्फबाट यहाँ व्यक्तिगत लाभको लागि हुँदै होइन। तपाईँ आफै, मैले धेरैलाई भने, कार्यक्रमको अन्तिम समयमा पनि मैले भन्दै थिएँ, कोही आयोजक बस्नुहुन्छ भने बस्नुहोस् तपाईँ, म समन्वय चाहिँ गर्दिनँ, सहकार्य चाहिँ गर्दिनँ, यति प्रतिशत बाँड्ने यति प्रतिशत भन्ने चाहिँ गर्दिनँ, कृपया माफ पाऊँ। अझै पनि तपाईँ आयोजक बस्नुहुन्छ भने बस्नुहोस् भनेर मैले रिक्वेस्ट गरेको थिएँ। अझै पनि के भनेको थिएँ, यहाँबाट कमाउँछ लान्छ भन्ने लाभ लाग्छ भने 10 जना आएर अडिट गर्नुहोस्, सचिवालयमा बस्नुहोस्, जहाँ ततै पैसा तपाईँले दिनुहोस्, बाँचेको पैसा अक्षय कोषमा राखौँ। तर यही नगरपालिकाभित्र अर्को ठाउँभित्र हुने खाने वर्गले मात्रै पैसा पाउँछ र त्यसले मात्र दुःख पाएको हुन्छ भन्ने हुँदैन। भनिहालेँ मैले, हाम्रो गजमेरज्यूले राख्नुभएको आजको भिडियोमा मैले 10,000 पैसा दिन नपाउँदा मलाई दुःख लाग्यो। योभन्दा अघिल्लो यज्ञमा भन्नुहुन्थ्यो अमुक अमुक पत्रकारज्यूहरूले, ए 25 लाख कमाइस्, 20 लाख कमाइस्। त्यही यज्ञमा अडिट गर्नुभएको श्रद्धेय कमल पोखरेलज्यू यहीँ आउनु भएको छ, मन्दिरको उपाध्यक्ष यहीँ आउनुभएको छ। मैले गरेका यज्ञहरूमा गएर बुझिदिनु होला, सोचिदिनु होला। यहीँ पढेको हुँ, आफ्नो छेउमा आफ्नो घरमा यज्ञ गर्ने बेलामा लाभ खोज्दैन। मैले घरमा टपरी खुटेँ आमा, टपरी खुटेको पैसा ल्याऊ भनेर श्राद्धमा टपरी खुट्न आएकी बुहारीले पैसा माग्दा लाज हुन्छ। तसर्थ मलाई त्यो आर्थिक लाभको अपेक्षा होइन, नितान्त समाजमा केही गर्न सक्छु कि धार्मिक कार्यक्रम गरेको छ, पैसा मागेको छ, मागेको छ, सबै मागेको छ, मान्छेलाई न कथा सुन्न पाएको छ बरा बुढाबुढी बाबा आमा। हेर्नुहोस् त, उहाँ 70-80 वर्ष कटेको बा आउनु भएको छ, यी बिचरा बेलुकी राति दिनभरि सधैँभरि लगातार कथा सुन्न आउनु भएको छ। उहाँको धर्म, उहाँको मायाले मलाई बाँधेको छ। यहाँ युथ जेनेरेसन आउनु नआउनु थाहा छैन, यी यस्ता यस्ता बाहरूले मलाई आशीर्वाद दिनुभएको छ। यही हो जीवन, पाउने र लाभ भनेको यही हो। तसर्थ आफूले आफ्नो कर्तव्य निभाउँ भन्न चाहन्छु। जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको स्वयंसेवक हाम्रो को को हुनुहुन्छ? यदि स्वयंसेवकमा हजुरले नाम टिपाउन सक्नुहुन्छ। हाम्रो यो हामीले पैसा दिन सकेनौँ, मिडियामा पैसा दिन सकेनौँ, विभिन्न सङ्घ संस्थालाई पैसा दिन सकेनौँ। त्यसै गरेर यो यज्ञको लागि हजुर स्वयंसेवक बन्न चाहनुहुन्छ भने चाहिँ यहाँ नाम टिपाइदिनु होला। स्वयंसेवक श्री सेविन्द्र पोखरेलजी हुनुहुन्छ, जोरदार तालीले सम्मान गरौँ। निःशुल्क स्वयंसेवक बनेर आउनु भएको छ। यहाँ प्रश्न पनि पठाउनु भएको रहेछ, यज्ञ के को लागि आयोजना गरिएको हो भनेर। यज्ञको उद्देश्य ब्यानरको माथि लेखेको छ, ज्येष्ठ नागरिक सहायता अक्षय कोष भनेर। मैले अहिले पनि दुईचोटि तिनचोटि भने कि हजुरहरूलाई, अशक्त भएको, खान नपाएको, दुखी भएको, कोही पनि सहारा छैन, बाटैमा मर्नु परेका त्यस्ता बाबा आमालाई घरमै कोही छ, कोही छोराछोरीले दुःख पाएका छन् भने त्यो सहारा बनाऊ भनेर, सहारा बनाऊ र यो कोष अक्षय कोषमा राखेर त्यो कोषको पैसाले किन्चित दुई चार पैसा त्यहाँ सहयोग गरौँ भनेर यज्ञ आयोजना गरिएको। यज्ञको आयोजनाको मूलभूत उद्देश्य त्यो हो। सँगसँगै अझै मूलभूत उद्देश्य आध्यात्म प्रवाह गरौँ। यहाँ महोत्सवमा मात्र नाच्न जाने हो, आध्यात्ममा पनि मनोरञ्जन हुन्छ। आध्यात्मिक मनोरञ्जन अहिले बुटोलमा देख्नुहुन्छ कि देख्नुहुन्न? एमआरआर भजन भनेर कति धेरै नाच्नुहुन्छ, कथामा कति धेरै भक्तजन आउनुहुन्छ। आध्यात्ममा पनि मनोरञ्जन हुन्छ भन्ने भाव प्रवाह गर्नको निम्ति यज्ञ आयोजना गरिएको भन्दै आउनुहोस् एउटा सुमधुर भजन। तत्पश्चात हामी फेरि अन्य कुराहरूमा लाग्नेछौँ र हाम्रो आरतीको बेला पनि हुँदैछ भन्दै ध्वनि यन्त्र श्रद्धेय कलाकारज्यूलाई अर्पण गर्न चाहन्छु। एकपटक हात माथि गरेर जोरदार ताली बजाइदिइबक्सोस्।
हरे आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन, आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन, आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। हो
साम्ब सदाशिव भगवानको
जय हो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। अरे आउलिन शिव कैलाशैमा आउने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। हरे हरे कैलाशैमा जाने बाटो मैले चिनिन। हरे आउलिन शिव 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 भन्ने बानी बसाइदेऊ न, हो कि होइन? हरे आउलिन शिव कैलाशैमा आउँछौ हामी, बाटो देखाइदेऊ न। आउलिन शिव कैलाशैमा आउने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन।
सबै नाचौँ।
आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। लाउन हो, सबैले ताली सेवा गरौँ, नाचौँ हजुर। हरे आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। हरे कैलाशैमा जाने बाटो मैले चिनिन। हरे कैलाशैमा जाने बाटो मैले चिनिन। हरे आउलिन शिव झुटो माया जन्जाल मैले छोडिदिन्छु बरु, हो कि होइन? हरे आउलिन शिव शिवजीको साथ पाए के चाहियो र अरू। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन हो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। हरे आउलिन शिव कहिले आउँछौ लिन भनी कुरी बसेको छु, हो कि होइन? हरे आउलिन शिव झुटो जन्जाल छुटाइदेऊ न, कहाँ फसेको छु हो। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। है नाच हो शिव कैलाशैमा जाने बाटो मैले चिनिन है। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। आउलिन शिव कैलाशैमा जाने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। हरि कैलाशैमा जाने बाटो मैले चिनिन। लौ न हजुर, नाच्ने सङ्ख्या पुगेन है। ल उठौँ त हजुर, सबैजना उठौँ त। हरि ल है हजुर, लौ न हजुर, सबैजना उठौँ त। किन यहाँ लमैमा पनि मनमनै नाच्ने चलन छ कि के हौ? ल है त, पुरस्कारको पनि व्यवस्था छ। राम्रो नाच्नु हुनेहरूलाई पुरस्कारको व्यवस्था छ। मनमनै नाच्नु भयो भने पुरस्कार पाउनुहुन्न है त। सबैले बुझ्नुहोला। भक्तवत्सल भगवानको, राधारमण भगवानको, शिवशङ्कर भगवानको। हरि उठेर नाचौँ है सबैजना। ल है आमाहरू, बाबाहरू, दिदीबहिनी सबै। हरि हरि उडी जान्थे चरी भए राधे श्याम। हो कि होइन? हो मात्रै होइन, नाच्नु पर्यो। हरि उडी जान्थे चरी भए राधे श्याम। यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। उडी जान्थे चरी भए राधेश्याम। यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। ओइ अरे भोक छैन निन्द्रा छैन राधेश्याम, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार। भोक छैन निन्द्रा छैन राधेश्याम, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार। छम्म छम्म नाच बारेला कम्मर भाँच है।
सबैले ताली बजाउँ है त। हरि
अरे रिमी झिमी पानी पर्यो राधेश्याम, गङ्गाजी उर्लेर वारको पार, गङ्गाजी उर्लेर वारको पार। रिमी झिमी पानी पर्यो राधेश्याम, गङ्गाजी उर्लेर वारको पार, गङ्गाजी उर्लेर वारको पार, गङ्गाजी उर्लेर वारको पार, गङ्गाजी उर्लेर वारको पार। हरे सम्झिरहने बानी पर्यो राधेश्याम, भोलिकै सम्झना बारम्बार, भोलिकै सम्झना बारम्बार। सम्झिरहने बानी पर्यो राधेश्याम, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार, कृष्णकै सम्झना बारम्बार। ल नाचौँ, सक्यो अब। श्री श्री बतास आयो राधेश्याम, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। सिरी सिरी बतास आयो राधेश्याम, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। अरे यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार, यमुना उर्लेर वारको पार। कृष्णकै सम्झना बारम्बार, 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 कृष्णकै सम्झना बारम्बार। कृष्णचन्द्र भगवानको, साम्ब सदा शङ्कर भगवानको। ल, जो जो अल्छी नमानिकन उठेर नाच्नुभयो उहाँहरूले चाहिँ निःशुल्क रूपमा वैकुण्ठको टिकट पाउनुहुन्छ है त। बस्नुहुनेहरूले पाउनुहुन्न है त, भोलिबाट सबैजना नाच्नुपर्छ।
जय बोलो आनन्द कन्द भगवानको। समादरणीय श्रद्धालु भक्तजन, अलिकति विलम्ब हुन पुग्यो। भोलिबाट हाम्रो कार्यक्रम बेलुकी सत्रमा ठिक्क 6:45 बजेबाटै सुरु हुन्छ। भोलिबाट 7 बजे आउँछौँ, 9 बजे फर्केर जान्छौँ, 9:30 बजे कथा समापन हुन्छ भनेर जानकारी भयो है हजुरहरूलाई है। आज अलिकति ढिला भयो नि, हाम्रो यो लमैमा पानी आएको छैन है, बुझ्नुभयो? आज लमैमा यो हाम्रो टोलमा हो कि हजुरकोमा पनि हो? अन्त पनि हो? पानी आएको छैन, पानी सकियो अनि अलि दुःख भयो र केही समय लाग्यो है, केही समय लाग्यो। हामीले म्यानेज गर्दा गर्दै अलिकति ढिला हुन पुग्यो र भोलिको सत्रबाट, भोलि आउँछ अरे 12 बजे पछाडि है, र भोलिबाट चाहिँ बेलुकी सत्र अलि छिटो आइदिनुहोस् है। भोलिबाट बेलुका 7 बजे आउँछौँ भन्नेले हात उठाउँ त खै, नआए ठाउँै हराउँछ, बाध्य परिहाल्यो नि अब त है। बाहिर हेर्नु त कति दुःख भएको बरा उभिएर है। हो, गाह्रो भयो, के गरौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। 7 दिनमा पण्डाल भरिएर यो चौरभरि भरिनुहुन्छ भन्ने हामीले कल्पना पनि गरेका थिएनौँ। हजुरहरूको यो माया, यो सद्भाव, तिज आउन लागेको बेलामा तिजका भाका त अझै आएकै छैनन्, 2-4 दिनपछि तिजका भाका आउलान्, नाच्दिनँ भन्दा पनि नाचौँ नाचौँ लाग्ला। अहिले त माइतीमा एक महिनै अगाडि जान्छु भनेर चेलीबेटी टाढा टाढा भएका चेलीबेटीलाई आउँ आउँ होस् यो कार्यक्रमबाट हामीले यो प्रयत्न गर्नेछौँ भन्दै हवस् हुन्छ।
हरिओम। बोलो राधा कृष्ण भगवानको, सच्चिदानन्द भगवानको। समादरणीय भगवत भक्तजनहरू, सबैलाई यो शिव महापुराण महायज्ञ दिव्य आरती प्राङ्गणमा सबैलाई स्वागत छ। आज अत्यन्तै आनन्द पनि देखिएको छ। आज धेरैजना आउनुभएको छ। आज शनिबार भएर पनि होला र दैनिक रूपमा आइदिनु होला। यो शिव महापुराण महाआरतीको सबैले दर्शन गरिदिनु होला भन्दै आजको महाआरतीका कर्ताहरू लोकमणि पाण्डेका सम्पूर्ण परिवारहरू आज विशेष महाआरतीमा कर्ता रहनुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूमलाल पाण्डेय राप्ती गाउँपालिका 8 देखि हुनुहुन्छ। उहाँले 5515 रुपियाँ दानभेटी अर्पण गरेर महाआरतीमा कर्ता बन्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिन म सबैलाई हार्दिक अनुरोध गर्दै आजको यो महायज्ञमा हामी बीचमा बेलजुन्डीदेखि आउनुहुने आदरणीय भक्त हुनुहुन्छ, समाजसेवी धार्मिक व्यक्तित्व कमल पोखरेलज्यू, त्यसै गरी मनु सुवेदी पोखरेलज्यूबाट यस कार्यक्रमको लागि रु 11,111 जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको महाआरतीको कर्ता पनि रहनु भएको छ। त्यसै गरी यो महायज्ञको लागि यहाँ अखण्ड दीप बालिएको छ। यो यज्ञ सुरुवात हुनुभन्दा अगाडि नै अखण्ड दीप हामीले प्रज्वलित गरेका छौँ। त्यो एक महिनासम्म ननिभ्ने गरी यो यज्ञ रहन्जेल बल्ने गरी त्यो अखण्ड दीपको लागि भूमा केसी लमाई 5 देखि 5 लिटर तेल उहाँले अखण्ड दीपको लागि सहयोग गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यहाँनिर धेरै सम्मानहरू पनि छन्, थोरै सम्मान पनि म वितरण गर्नेछु। त्योभन्दा पहिला आजको अतिथिको रूपमा समाजसेवी, आध्यात्मिक, धार्मिक व्यक्तित्व आदरणीय श्री दामोदर पाण्डेज्यूलाई अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आदरणीय सबैले ताली बजाएर सम्मान गरिदिनु होला। दामोदर पाण्डे बुवा हुनुहुन्छ, कर्मनिष्ठ भएर लाग्नु भएको छ यस यज्ञमा। आजको हामीले अतिथिको रूपमा उहाँलाई लिएका छौँ। त्यसै गरी म सम्मानतिर गएँ। अब लमही 5 रातो डाँडा निवासी कमला देवी अधिकारीज्यू 1020 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। उहाँलाई अगाडि आएर सम्मान पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कमला देवी अधिकारी तथा परिवारमा कोही हुनुहुन्छ भने पनि अगाडि आएर यो सम्मान लिइदिनु होला। त्यसै गरी लमही 5 निवासी कृष्णा देवी भण्डारीज्यूबाट 1010 रुपियाँ दान भेटी अर्पण भएको छ। जोरदार तालीले सम्मान गरौँ। कृष्णा देवी भण्डारीज्यूलाई अगाडि आएर यो सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मानकै क्रममा भक्तपुर निवासी आशकुमार जरेजुज्यूले 1111 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै अगाडि आएर यो सम्मान पत्र लिइदिन म विनम्र अनुरोध गर्दछु। त्यसै गरी शिवराज चन्द्रौटादेखि आउनुहुने तारा भूपाल अधिकारी ज्यूले 1010 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै अगाडि आएर यो सम्मान पत्र लिइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 लमही गल्लीदेखि हुनुहुन्छ चोपलाल भट्टराईज्यूले 1155 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दै चोपलाल भट्टराईज्यूलाई अगाडि आएर यो सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लमही 5 रातो डाँडा निवासी सीता शाहज्यूले 1005 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। सीता शाहज्यूलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै अगाडि आएर यो सम्मान पत्र लिइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको महाआरतीका कर्ता हुनुहुन्छ सिरहनिया 5 कमल रोडदेखि हुनुहुन्छ लोकमणि पाण्डेज्यू। जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। महाआरती कर्ता हुनुहुन्छ। 5105 रुपियाँ उहाँले दान भेटी अर्पण गर्नुभएको छ। आदरणीय लोकमणि पाण्डे सकल परिवारलाई अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजका महाआरतीका कर्ता लोकमणि पाण्डेज्यू। त्यसै गरी राप्ती गाउँ पालिका 8 देखि हुनुहुन्छ मुमलाल पाण्डेय, उहाँले 5515 रुपियाँ दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। उहाँको आज महाआरती कर्ताको रूपमा पनि हुनुहुन्छ आदरणीय श्री भोमलाल पाण्डेज्यू अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सज्जन, अब हामी ढिला नगरिकन महाआरतीका कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। आज सदा झैँ केही 5-10 मिनट ढिला होला, किनकि आज हजुरहरू पनि धेरै समय मिलाएर आउनुभएको छ। तसर्थ हामी चाँडोभन्दा चाँडो महाआरती कार्यक्रमलाई अगाडि बढाउनु अगाडि आजका हाम्रा अतिथि आध्यात्मिक धार्मिक समाजसेवी आदरणीय श्री दामोदर पाण्डे बुवालाई आफ्ना केही भनाइहरू राखिदिनु होला। म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। आदरणीय बुवा दामोदर पाण्डेज्यू।
आजको यस महान महाशिवरात के शिवपुराणको व्यास आसनमा रहनुभएका व्यासाचार्यज्यू, कलाकारज्यूहरू, अन्य गुरुजीहरू र उपस्थित सम्पूर्ण भक्तजनज्यूहरू, ड्यासमा आसीन अतिथिवर्ग र समाजसेवी बुद्धिजीवी वर्गहरू, समय थोरै छ, मैले आज धेरै कुरा राख्न चाहँदैन किनभने हामी सबैलाई अलि ढिलो पनि भइराखेको छ। थोरै कुरा मात्र राख्न चाहन्छु। यो यज्ञ वास्तवमा भन्नुहुन्छ भने हामीहरूको लागि, यो देउखरी क्षेत्रकै लागि, यो लमही क्षेत्रको लागि एउटा सुवर्ण अवसर हो भन्ने मैले ठानेको छु। हामीलाई यो महाआरती, शृङ्गारिक महाआरती देख्ने अवसर के त बनारस जानु पर्थ्यो, के पशुपतिनाथ जानु पर्थ्यो काठमाडौँ, के भने हरिद्वार जानु पर्थ्यो त, के भने अहिले हामी दाङ हिती नै पाण्डवेश्वर महादेवको धारापानीमा त्यहाँ जानु पर्थ्यो। तर त्यो हामीले यहीँ पाएका छौँ। हामीले त्यति मात्र नभएर यहाँ विभिन्न जो आरती गर्ने हामीले त्यो अवसर, हामी सङ्कल्प गर्ने अवसर पनि हामीले पाएका छौँ। र त्यति मात्र नभएर हामीले बिहान पख पूजा आजा गर्ने, ग्रह शान्ति गर्ने अनि रुद्राभिषेक गर्ने आदि त्यो अवसर पनि हामीले पाएका छौँ। त्यो अवसर पाउनु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। अब बाँकी रह्यो यो यज्ञ लाग्नुको उद्देश्य के? यहाँ हुन केही प्रचार र प्रसारकोमा कमी भएको पनि मैले महसुस गरेको छु, साँच्चै नै हो। तर यहाँहरू एउटा परोपकार संस्था नेपालको आयोजनामा यो कार्यक्रम सञ्चालन भएको हो। यहाँकै हामी स्थानीय आयोजक हुन सक्थ्यौँ भने सायद प्रचार र प्रसार गर्नमा त्यति असजिलो हुन्न थियो होला। तर उहाँहरू स्वयं यो कार्यक्रम सञ्चालकहरू व्यासज्यू लगायत स्वयं यो संस्थाको अध्यक्ष स्वयं व्यासज्यू हुनुहुन्छ, उहाँ लगायत यो सम्पूर्ण टिम यहाँ आएर यो सम्पूर्ण खर्चको बिहोर्ने, खर्च पनि आफै बिहोर्ने गर्नुभएको छ। त्यो खर्च घाटा र नाफा जुन होला त्यसमा कुनै चिन्ता नगरिकन यो आयोजना उहाँहरूले गर्नुभएको छ। र यसको उद्देश्यमा प्रचार र प्रसारमा चिठी पत्रहरू सबै ठाउँ पुग्न सकेन थिए होला, तर कमसेकम पुगेको ठाउँहरूमा त्यो उद्देश्य लेखिएको छ। अलिकति कमजोरी त्यहाँ के भएको छ भने त्यो पत्र अलि अस्पष्ट किसिमको पनि पत्र थियो, त्यसमा स्पष्ट त्यो थिएन, प्रचार कमै हो। तर म यो कुरा जानकारी गराउन चाहन्छु यहाँहरूलाई कि यसको पवित्र उद्देश्य के राखिएको छ भने ज्येष्ठ नागरिकहरूको कल्याणको लागि अक्षय कोष निर्माण गर्ने उद्देश्य हो। यसको मेन उद्देश्य, मुख्य उद्देश्य ज्येष्ठ नागरिकहरूको अक्षय कोष निर्माण गर्ने। यस सन्दर्भमा लमही नगरपालिका वार्ड नम्बर 5 का अध्यक्षज्यूसँग उहाँको रोबरमा हामी ज्येष्ठ नागरिक सञ्जालका व्यक्तिहरू, यो नगर सञ्जालको व्यक्ति पदाधिकारीहरू र वार्ड नम्बर 5 को ज्येष्ठ नागरिक सञ्जालको अध्यक्ष श्री ताराप्रसाद खनालज्यू लगायत अन्य पदाधिकारीहरू बसेर हामी र गुरुज्यू बसिकन हामी छलफल गरेका थियौँ। त्यसमा सल्लाह र सुझाव हामीले राखेका हौँ, ज्येष्ठ नागरिकको हकहितको लागि कल्याण कोष खोल्नुपर्छ, एउटा शाखा कल्याण कोषको शाखा यहाँ लमहीमा खोल्नुपर्छ भन्ने प्रस्ताव मैले राखेको हुँ। त्यसमा हामी सहमत भइकन अनि त्यो बचेछ भने खर्च हामीले देखिराखेका छौँ, यो खर्च उठिकन अनि त्यो बचत भएको रकमलाई त्यहाँ राखेर त्यो बचतबाट त्यसको आउने ब्याजबाट के भनेदेखि यो ज्येष्ठ नागरिकहरूको हकहितको लागि त्यो संस्था छ, संस्थाको निर्णय अनुसार खर्च हुनेछ, त्यसको सेवा पुग्नेछ भन्ने यसको मेन पवित्र उद्देश्य हो। यसमा हामीले एउटा त हामीले प्राप्ति के गर्यौँ भने हामीले यहाँ यत्रो ठुलो महान यज्ञ हामीले पायौँ, या हामीले यो नै हाम्रो अभाग्य हो भन्ने मैले ठानेको छु। अर्को त्यसमाथि फेरि ज्येष्ठ नागरिकको कल्याणको लागि यहाँ धेरै ठुलो उद्देश्य राखिएको छैन। हो, गौशाला निर्माण, क्याम्पस बनाउनको लागि हामीले यही प्राङ्गणमा गरेकै हौँ, तर क्याम्पस बन्यो हाम्रो लागि। तर अब अलि सानो उद्देश्य हो एउटा ज्येष्ठ नागरिकको कोष, तर त्यसको उद्देश्य महान मैले ठानेको छु। किनभने ज्येष्ठ नागरिकहरू जो दुःखमा पर्नुहुन्छ, अप्ठ्यारोमा परेका ज्येष्ठ नागरिकलाई सहायता गर्नको लागि खोलिने यो उद्देश्य यसमा रहेको छ। यसतर्फ त्यहाँ उद्देश्य पुरा हुन सकेन भने हामी त्यस बेला प्रश्न उठाउँला, तर मलाई जहाँसम्म लाग्छ त्यसको लागि हाम्रो स्वयं अध्यक्षज्यू अहिलेका व्यासज्यू त्यसको लागि प्रतिबद्ध हुनुहुन्छ।
हामीसँग त्यो प्रतिबद्धता देखाउनु भएको छ र बार बार यहाँ भन्ने पनि रहनु भएको छ। उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम हाम्रै लागि हो, हाम्रो कार्यक्रम हो भने हामी सबै भक्तजनहरूले ठान्नेछौँ र यो कार्यक्रमलाई सफल बनाउन यहाँका बुद्धिजीवी, समाजसेवी, पत्रकारज्यूहरू लगायत जनप्रतिनिधिज्यूहरू सबैको आफ्नो क्षेत्रबाट भूमिका रहनेछ, गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। म ज्येष्ठ नागरिक लमही नगर कमिटीको अध्यक्षको हैसियतले यो म बोल्दैछु। म त्यहाँ यहाँ लागेको छु, कुनै खासै आयोजक भनेर म यो समितिभित्रको मान्छे पनि होइन, तर हाम्रो ज्येष्ठ नागरिक सञ्जाल अन्तर्गत के हुने हो त भनेर म ज्येष्ठ नागरिकको लमही नगरपालिका 9 वार्डको एउटा जिम्मेवार व्यक्ति अध्यक्ष भएको नाताले र ज्येष्ठ नागरिकको हकहितको लागि यो कार्यक्रम चलेको हुनाले यो स्वयं हामी ज्येष्ठ नागरिकको कर्तव्य हो मैले ठानेको छु। त्यसै कारण म रात दिन यहाँ म एक दिन पनि छुटाएको छैन, लाग्छु र समापन हुँदासम्म पनि लाग्नेछु। यस्तै हजुरहरू सबै पनि यसलाई सफल बनाउनको लागि लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। हवस् त, धेरै अब लामो नगरौँ, धन्यवाद। हवस् त, ओम शिव ओम शान्ति।
धेरै धेरै धन्यवाद छ। उहाँले अत्यन्तै आध्यात्मिक भाव राखेर जानुभएको छ। यो महायज्ञ हामी सबैको यज्ञ हो। हामी सबै मिलेर हामीले यो यज्ञलाई सफल बनाउनु पर्दछ। त्यसै गरी यो हामी सबैको हाम्रै लागि उपकारको लागि गरिएको यज्ञ हो भनेर अत्यन्तै मिठो भाव राख्नुभएको छ। आदरणीय समाजसेवी बुवा आध्यात्मिक दामोदर पाण्डेज्यूलाई जोरदार ताली बजाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब समय पनि निकै गइसकेको छ र हामी महाआरतीमै प्रवेश गर्नेछौँ। त्योभन्दा पहिला आफ्ना केही भनाइहरू राखिदिनु हुन हामी बिचमा पत्रकार महासङ्घ केन्द्रीय सदस्य, त्यसै गरी रेडियो हाइवेका प्रबन्धक निर्देशक, समाजसेवी धार्मिक आदरणीय दिदी लीला शाहज्यूलाई आफ्ना केही भनाइहरू राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। परोपकार अमृत नेपालको आयोजनामा आज 7 दिन भयो। असार 28 गतेदेखि लमहीको यो पवित्र नगरी सार्वजनिक बगैँचामा सुरु भएको शिव महापुराण, मासिक शिव महापुराणका प्रमुख श्रद्धेय वाचक व्यासमा आसीन व्यक्तित्व दाङ क्षेत्रकै उज्जवल नक्षत्र हुनुहुन्छ। उहाँले आध्यात्मिकताद्वारा समाज रूपान्तरणका लागि यस्ता आध्यात्मिक कार्यक्रमहरू धेरै गर्दै आउनु भएको छ र उहाँ गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ आदरणीय गुरुज्यू। त्यसै गरेर यस क्षेत्रमा हामी सबैलाई मन्त्रमुग्ध पार्नका लागि आध्यात्मिक शिवपुराण चेतना जागरणसँगै मन्त्रमुग्ध पार्नका लागि आउनुभएका यसअघि नै हामीले सुनिसकेका छौँ। लामो समयदेखि साङ्गीतिक कार्यक्रमद्वारा आध्यात्मिक जागरण फैलाउनुहुने श्रद्धेय वाद्यवादकका क्षेत्रमा रहनुभएका समादरणीय व्यक्तित्वहरू, त्यसै गरेर आजको यो कार्यक्रममा दानदाता र अतिथिको रूपमा पाल्नु भएको छ आदरणीय व्यक्तित्व सरहरू यहाँ अगाडि हुनुहुन्छ। त्यसै गरेर भर्खरै मात्रै आफ्ना अमृतवाणी बोलिसक्नु भएको छ लमही टोल विकास संस्थाका अध्यक्षज्यू, त्यस्तै यो भक्ति साधना कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आयोजक र यो कार्यक्रममा उपस्थित हुनुभएका लमही क्षेत्रका समस्त मेरो आमा बुवा दिदी बहिनी दाजुभाइ सबै आदरणीय आदरणीय व्यक्तित्वहरूलाई यो सन्ध्याकालीन यो शिव साधनामा सादर नमस्कार गर्न चाहन्छु। यो आध्यात्मिक क्षेत्र हो र हामी आध्यात्मिकता रमाउन साङ्गीतिक कार्यक्रममा र हामी शिवपुराणमा सन्ध्याकालीन उपस्थितिमा छौँ। सहभागिता हामीहरूको राम्रो छ।
यो अर्थले धेरै कुरा बोल्न चाहिँ नि आवश्यक छैन। अब यो के अरे हामी हिजोका दिनसम्म बाहिर बाहिर गएर हामीहरूले चाहिँ नि यस्ता मासिक कार्यक्रमहरू, शिवपुराण लगायत गङ्गा महाआरतीहरू देख्ने हेर्ने अवसर पाउँथ्यौँ। यो कुरा अघि नै पनि भनिसक्नु भएको छ। हामीले खास गरेर के हो त भन्नुहुन्छ भने हाम्रो जीवन यो शिव भने के हो होइन, खास गरेर शिव शून्यबाट सुरु हुन्छ र शिव शून्यमै समाप्ति हुन्छ। हामी सबै शिवकै चेला हौँ। त्यस अर्थले हामी शून्यबाट सुरु भएर शून्यमै चाहिँ नि जाने हो। त्यसैले यो क्षेत्रमा भइरहेको यो महिना दिनसम्म हुने यो शिव महापुराणलाई सफल हामी सहभागिताले मात्रै होइन, हामीले मनोरञ्जन दिलाएर मात्रै होइन, कम्तीमा पनि हामीले यो क्षेत्रमा यस्ता कार्यक्रमहरू भइरहँदाखेरि हामीले यथासक्दो दान दिएर हामीले चाहिँ नि के अरे हामी ऋणी नहुन परे हुँदो हो भन्ने हामी सबैमा जाग्न जरुरी छ जस्तो मलाई लाग्छ। किनभने करकापको कुरा छैन भन्ने कुरा अघि नै गुरुले पनि भनिसक्नु भएको छ र यसभन्दा अगाडिका वक्ताहरूले पनि भन्नुभएको छ। हामीले जस्तो मातृशक्तिहरू पनि छौँ हामी यहाँ होइन, हामीले कम्तीमा पनि हिजो हाम्रा पुर्खाहरूले नै हामीलाई सिकाउनु भएको छ क्या। के सिकाउनु भएको छ भने बुहारीले चाहिँ नि खाना बनाउने बेला, तरकारी पकाउने बेला सधैँभरि एउटा एउटा ढिका नुन चाहिँ नि बचत गरेर राख्यो भने ठुलो बाढी आएको बेला नुन किन्न नसकेका बेला बुहारीले राखेको नुनले घर परिवारमा नुनिलो अलिनो खानाबाट बच्ने हाम्रा पहिलाका अग्रजहरूले सिकाएको संस्कार पनि हामीसँग छ। अनि अर्को कुरा के छ भने हामी खाना बनाउँछौँ सधैँभरि मुठी चाहिँ नि अलग राखेर बनाउने चलन अझै पनि छ। त्यो भने के हो भने दानको लागि हामीले खाने खानाको कम्तीमा पनि एक मुठी दानको लागि छुट्टै हामीले राख्छौँ, त्यो चाहिँ नि कसैलाई अर्पण गर्छौँ। हो, हामीले यो यज्ञ सफल पार्नको लागि, यो पुराण सफल पार्नको लागि कम्तीमा पनि सके जति भए पनि भयो, कम्तीमा पनि हामीले मुष्टि दान गरे जस्तै थोरै थोरै दान गऱ्यौँ भने पक्कै पनि हामीले चाहिँ नि भोलि बिहान लमैमा आएर ऋण लाग्यो है भन्ने खालको कुराबाट हामी चाहिँ नि मुक्त हुनेछौँ र हाम्रो चाहिँ नि एउटा भार पनि टर्नेछ। किन टर्नेछ भने हामीलाई चाहिँ नि जुन कुराहरू सुन्नलाई हामीले घरमा लामो समयदेखि चाँजो पाँजो मिलाएर गर्नु पर्थ्यो, यी सबै हामीहरूले सामूहिक रूपमा गर्न पाउने अवसर पनि छ। अघि नै भनिसक्नु भएको छ, साउनको 27 गते यहाँ करोड दीप प्रज्वलन हुन्छ। त्यो दीप प्रज्वलनमा सहभागी हुन सक्यो भने त्योभन्दा अगाडिका दिनहरूमा पनि हामीले गर्ने धार्मिक अनुष्ठानमा हामी आयोजक भएर पनि रहन सक्यो। त्यस अर्थले गर्दाखेरि हामीले जे सक्छौँ, जति सक्छौँ, जस्तो तरिकाले सक्छौँ, हामीले यो पुण्य कर्मलाई हामी रमाएर सँगसँगै थोरै भए पनि हामीले चाहिँ नि दान गरेर चाहिँ नि पुण्य कमाउन सक्यौँ भने कम्तीमा पनि यो क्षेत्रमा कार्यक्रम भइरहँदाखेरि व्यवहार आयोजकलाई परिन है भन्ने हिसाबले गर्न सक्यौँ भने राम्रो होला। यहाँ थुप्रै समितिका अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, टोल विकास संस्थाका व्यक्तित्वहरू हुनुहुन्छ, त्यस्तै गरेर एकदम समाजसेवीहरू हुनुहुन्छ। थोरै थोरै सहयोगले, थोरै थोरै थोपा थोपाले समुद्र बन्छ भने जस्तै त्यो थोपा थोपा सङ्कलन गरेर हामीले यो महान कार्य हाम्रो हो। मान्छे जहाँबाट भए पनि यो क्षेत्रमा हुने धार्मिक कार्यको जस अबजस हामीले लिन पर्छ। त्यो जस अबजस लिनका लागि पनि हामी तयार भएर कम्तीमा पनि यहाँको यो कार्यक्रमलाई सफल बनाउनका लागि हामी आफैले जे सक्छौँ, जस्तो सक्छौँ, जसरी सक्छौँ सहयोग गर्नेछौँ र यसमा सबैले आफ्नो यथाशक्य सहयोगका लागि पनि यहाँहरूले चाहिँ नि हात अगाडि बढाउनु हुनेछ। मलाई यो भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर पनि बढाउनु हुनेछ र त्यो बढायौँ भने हामीले के छ र लग्ने होइन, थोरै दान गर्यो भने पनि धेरै कुरा चाहिँ नि प्राप्ति हुन्छ। त्यो प्राप्तिको अवसरबाट हामी वञ्चित हुने छैनौँ भन्दै आज जस जसले दान गर्नुभयो उहाँहरूलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज महाआरतीमा पनि कर्ता हुनुहुन्छ, उहाँहरूले पनि यो आरतीको लागि सहयोग गर्नुभयो र यस्ता दिनहरू अझै थुप्रै छन्, दिनदिनै पनि कर्ता निस्किन सक्नुहोला। तथापि हामीले चाहिँ नि सबै कुरालाई एकैचोटि गर्न नसके पनि दिनदिनै गर्ने क्रम रहन्छ, त्यति भन्न चाहन्छु। र यो कार्यक्रम हाम्रै कार्यक्रम हो, लमैमा भएको कार्यक्रम हाम्रै कार्यक्रम हो, तर अलिकति चाहिँ नि यहाँ आयोजकज्यूहरूले पनि के कुरा ख्याल गर्नु पर्ला भने यो क्षेत्रमा अलिकति यहाँका अगुवाहरूसँग पनि कसरी चाहिँ नि अगाडि बढ्ने होइन, अब दानकै कुरा होला, त्यसको लागि पनि अलिकति यहाँहरूले गरिरहनु भयो होला, अझै मिहिन तरिकाले गर्नुभयो भने पनि सजिलो होला भन्न चाहन्छु। र धेरै कुरा नगरिकन सबैको दिन सुख के अरे दिन सुखद भयो, सबैको चाहिँ नि भोलिको दिन पनि उज्यालो बनोस्। त्यो उज्यालो कर्म गर्नका लागि हामीले थोरै भए पनि दान गर्ने बानीको विकास गरौँ भन्दै सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। र खास गरेर यो क्षेत्रमा आएर यहाँहरूले जुन खालको एउटा शिव महापुराण जस्तो पवित्र कार्यहरू यहाँहरूले चाहिँ नि जसरी आयोजना गर्नुभयो, त्यो आयोजना गरिए सुरुवात गरिदिनु भयो, सम्पन्न गर्ने काम हाम्रो हो। त्यो सम्पन्न गर्ने काममा हामी सबैले मुठी मुठीबाट सहयोग गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद।
जोरदार तालीले सम्मान गरौँ आदरणीय दिदी, पत्रकार महासङ्घ केन्द्रीय सदस्य, रेडियो हाइवेका प्रबन्धक निर्देशक पनि हुनुहुन्छ आदरणीय श्री लीला शाहज्यूले आफ्नो मिठा भाव राखेर जानुभएको छ। अब हामी ढिला नगरिकन महाआरती कर्तालाई अगाडि म बोलाउन चाहन्छु। आजको महाआरती कर्ता लोकमणि पाण्डेज्यूका सम्पूर्ण परिवार आरती स्थलमा गइदिन म हार्दिक अनुरोध गर्दछु। लोकमणि पाण्डेज्यूका सम्पूर्ण परिवार, त्यसै गरी मुमलाल पाण्डेज्यूका सम्पूर्ण परिवारज्यूहरू आरती स्थलमा गइदिन म हार्दिक अनुरोध गर्दछु। र अब एउटा मिठो भजनमा हामी नृत्य गर्दै अब महाआरतीमा सरिक हुनेछौँ। जय होस्, कल्याण होस्, मङ्गल होस्।
उता बसेर दुःख पाउनुभएका भक्तहरू, यो ठाउँ खाली छ, अगाडि ठाउँ खाली छ, आउनुहोस् है। उ त्यता उभिँदा गाह्रो होला है, यता आउँ। पण्डाल सानो भयो, अब यहाँ 7-8 हजार त अटिरहनु भएको छ, 10-15 हजार आउनुभयो, मिलेर बसौँ कसरी हुन्छ है। हवस्, कुर्सी अगाडि नलैजाउँ है, डोरीभन्दा यता लैजाउँ, कर्तालाई मात्रै अगाडि कुर्सी लगिदेऊ।
हरे हरि ओम। जय हो। ल, अब हाम्रो सातौं दिनको यो दिव्य महाआरतीको समय भइसकेको छ। सबैले आफ्नो आसनलाई मिलाउनु होला है। अब आरतीको, दिव्य आरतीको दर्शन गर्नेछौँ। यहाँहरूको पनि घर परिवारको सबैको नाम आउनुपर्छ है। यस्तो 30 दिनसम्म लागेको अनुष्ठानमा सबैको कर्ताज्यू बनेर यहाँहरूको नाम वाचन गर्न पाइयोस् मेरा भगवान। जय हो राधेश्याम, हरिओम। यो पावन अवसर, पुण्य अवसर जुरेको छ है। जय हो, जय हो। गौरी शङ्कर भगवानको, उमा महेश्वर भगवानको, पाण्डवेश्वर महादेवको।
हरि ओम, हरि ओम, हरि ओम, ओम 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 ओम। ओम मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरिः। समादरणीय भगवत भक्तजनहरू, अब महाआरतीका कर्ताहरू आइसक्नु भएको छ। गुरुदेव बाबा आरती पूजा सुरु गर्नेछौँ हामी। ओम अपवित्र पवित्रो वा सर्वावस्थानगतो विवा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। हो ल, अब नमस्कार गर्ने आफ्ना कुल पितृ इष्ट देवता कुलदेवता सबै सबैलाई स्मरण गरौँ है सबैजनाले। ल हरिः ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति।